नमस्कार। कार्यक्रम मिरमिरे टक सोमा तपाई दर्शक तथा श्रोताहरूमा म सृजना तिमसिनाको नमस्कार। हामी यो कार्यक्रममा आम नागरिकका चासो र सरोकारका विषयहरूदेखि नीति निर्माण तहसम्मका विषयवस्तुलाई समेटेर सरोकारवाला निकाय तथा व्यक्तिहरूसँग आर्थिक, राजनैतिक, सामाजिक विषयवस्तुहरूमा रही चर्चा परिचर्चा गर्ने गर्दछौँ। यो कार्यक्रम तपाई रेडियो मिरमिरे 89.4 मेगाहर्जबाट र मिरमिरे अनलाइन टिभीबाट प्रत्यक्ष रूपमा हेर्न र सुन्न सक्नुहुन्छ। आज पनि यस्तै विषयवस्तु र व्यक्तित्वसँग हामी उपस्थित भएका छौँ। आज हामी कुराकानी गर्नेछौँ राजनीतिक विषयसँगै विशेषतः शैक्षिक विषयलाई जोड्नेछौँ। हामीसँग आज हुनुहुन्छ माओवादी केन्द्रका कोशी प्रदेश कोषाध्यक्ष गगन पुरी। उहाँसँग हामी शैक्षिक क्षेत्रमा रहेर पनि कुराकानी गर्छौँ। उहाँ सरस्वती मावि झापाको व्यवस्थापन समितिका अध्यक्ष समेत हुनुहुन्छ। हामी शैक्षिक क्षेत्रमा देखिएका समस्या र उहाँसँग राजनीतिक विषयवस्तुलाई लिएर पनि कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद सृजनाजी।
हामी सुरुवातमा शैक्षिक क्षेत्रकै कुराकानी गरौँ। अहिले शिक्षामा तपाईँले एउटा अभियान पनि चलाउनु भएको छ, शिक्षामा क्रान्ति भनेर अभियान चलाइराख्नु भएको छ। शैक्षिक क्षेत्रहरूमा थुप्रै समस्याहरू पनि छन् र राज्यले पनि कतिपय सवालमा समाधान दिन नसकेको हो कि भन्ने पनि देखिन्छ। यो अवस्थामा तपाईँको यो शिक्षामा क्रान्ति भन्ने अभियान चाहिँ कस्तो खालको अभियान हो?
शिक्षामा क्रान्ति भन्ने अभियान हामीले अनौपचारिक रूपमा अहिले सुरुवात गरिरहेका छौँ। यसको औपचारिक घोषणा अब हामी केही समय पछाडि छिटै नै गर्दैछौँ। यहाँलाई थाहै पनि हुनुपर्छ, मैले केही महिनादेखि आफ्नो सामाजिक सञ्जालमा मेरा आफ्ना फेसबुकका माध्यमबाट, आफ्ना निजी सञ्चार माध्यमबाट र कतिपय अनौपचारिक संवादका क्रममा पनि शिक्षामा क्रान्ति भन्ने विषयमा केही कन्टेन्टहरू मैले फोरकास्ट गरिरहेको, कन्टेन्टहरू हालिरहेको, प्रक्षेपण गरिरहेको यो कुरा तपाईँलाई थाहै छ। शिक्षामा क्रान्ति नेपालको शिक्षामा आमूल परिवर्तन गर्नको निम्ति सुरुवात गरिएको एउटा विचार हो। यो आफैमा शैक्षिक आइडियोलोजी हो, यो एउटा सङ्गठन पनि हो र यो एउटा सङ्घर्षको सङ्कल्प पनि हो। शिक्षामा क्रान्तिको अभियान मार्फत हामी नेपालको शिक्षा परिवर्तन गर्न चाहन्छौँ। शिक्षालाई आंशिक रूपमा होइन, फेरि परिवर्तन हामीले आंशिक खोजेको होइन, शिक्षामा आमूल परिवर्तन गर्न हामी खोजिरहेका छौँ। यसका दुईवटा उद्देश्यहरू छन्, एउटा दीर्घकालीन उद्देश्य र एउटा अल्पकालीन। दीर्घकालीन उद्देश्यभित्र हामीले शिक्षाको रणनीति र कार्यनीति अर्थात् उद्देश्य, लक्ष्य र पाठ्यक्रम बदल्नुपर्छ भनेर लागेका छौँ। यो अलि लामो समयसम्म जान सक्छ र अल्पकालीनभित्र हामीले शिक्षामा यही वर्तमान शिक्षा प्रणालीभित्र पनि सुधारहरू कसरी गर्न सकिन्छ भनेर हामीले यो शिक्षामा क्रान्ति अभियान मार्फत अगाडि बढाइरहेका छौँ। र यो शिक्षामा क्रान्ति को एउटा यस्तो सङ्कल्प छ, देश बदल्न शिक्षा बदल्नुपर्छ। शिक्षा बदल्दैन भने देश बदलिँदैन। यो बाटो बनाएर बिजुली यस्ता पूर्वाधारले मात्रै देश बन्दैन। तपाईँ बिजुली पनि घर घरमा पुर्याउँछ, बाटो पनि घर घरमा पुर्याउँछ, तर नेपाली युवा जति नागरिक जति विदेशमा छ भने त्यो के विकास भन्नुहुन्छ? त्यसकारण हाम्रो भनाइ के हो भने जबसम्म शिक्षा बदलिँदैन देश बदलिँदैन। देश बदल्न शिक्षा बदल्नुपर्छ। चाहे त्यो समाजवादको कुरा गरौँ, चाहे समृद्धिको कुरा गरौँ, चाहे सुशासनको कुरा गरौँ, यो सबै चिजको जन्म शिक्षाको गर्भबाट मात्रै हुन्छ। त्यसकारण शिक्षामा क्रान्ति गरौँ भनेर हामी लागेका छौँ।
यो नेपालको आजको शिक्षा प्रणालीमा के समस्या देख्नुभएको छ अनि तपाईँले यो सुरुवात गरेको यो शिक्षामा क्रान्ति अभियानले चाहिँ कसरी तपाईँले खोजेको जस्तै शिक्षा प्रणालीमा सुधार ल्याउन सक्छ त?
म ठिक ठिक भन्नु, पहिलो कुरा के बुझ्नुहोस् भने नेपालको शिक्षा शिक्षा नै होइन। नेपालको शिक्षालाई, नेपालको शिक्षा प्रणाली विदेशीहरूले प्रयोग गरेको प्रयोगशालाको रूपमा प्रयोग भइरहेको छ। यो पहिलो कुरा हामीले यो कुरा बुझ्न जरुरी छ। दोस्रो कुरो, 21औँ शताब्दीको युग अनुसार नेपाली माटोले चिन्ने अर्थात् माटोलाई चिन्ने र माटोले किन्न सक्ने शिक्षा प्रणाली नेपालको हुनुपर्छ। नेपालको आफ्नै सृजनशीलतामा, आफ्नै मौलिकतामा, आफ्नै आवश्यकताको आधारमा नेपालको अब शिक्षाको पाठ्यक्रम बन्नुपर्छ। हाम्रो यो कुरा पहिलो कुरा। त्यसो गर्दाखेरि अहिले भइरहेको शिक्षा प्रणाली यो सैद्धान्तिक ज्ञान मात्रै भयो, यसको अन्त्य भएर नेपालको शिक्षा अब सिपमूलक हुनुपर्छ, अर्थात् प्रविधि मैत्री हुनुपर्छ एक, दोस्रो कृषि मैत्री हुनुपर्छ, तीन पर्यटन मैत्री हुनुपर्यो, चार जल मैत्री हुनुपर्छ। यो चारवटा कुराको आधारमा नेपालको शिक्षा प्रणाली बन्यो, पाठ्यक्रम बन्यो भने नेपाल अगाडि बढ्छ। 18औँ शताब्दीको शिक्षाले अहिलेको 21औँ शताब्दीको च्यालेन्जलाई यसले नेतृत्व गर्न सक्दैन। त्यसकारण नेपालको शिक्षा अब बदलेर हामीले उत्पादनमूलक, रोजगारमूलक, आत्मनिर्भर, सिपमूलक, वैज्ञानिक र समाजवादी शिक्षा प्रणाली हुनुपर्छ भन्ने पहिलो कुरा यो हो हाम्रो। र यसका निम्ति निकै ठुलो कठोर सङ्घर्ष गर्नुपर्छ। हामीले राज्यलाई नै यसले इनिसिएटिभ लिनुपर्छ, नीति निर्माण गर्ने ठाउँमा नि यो बारेमा सोच्नुपर्छ, कानुन निर्माण गर्ने ठाउँमा नि यो कुराको बारेमा बहस हुन जरुरी छ। र नेपालको शिक्षा प्रणाली पुरानो छ, थोत्रो छ, अवैज्ञानिक छ, अनुत्पादक खालको छ, बेरोजगारीहरू उत्पादन गर्ने मात्रैहरू छ। यस्तो शिक्षा प्रणालीलाई अन्त्य गर्नुपर्छ। डिप्रेसनमा लैजान्छ यस्तो शिक्षा प्रणालीले नेपाली युवाहरूलाई, विदेश पलायन गराउँछ। डिग्रीबाट के गर्नुहुन्छ, प्लस ए प्लस ल्याएर के गर्नुहुन्छ, खाडीमा जानुको उसमा विकल्प छैन। डिग्रीको सर्टिफिकेट बाकसमा थन्काएर अरबको खाडीमा भौतारिँदै हिँड्नुपर्ने हाम्रो नेपालको शिक्षा प्रणाली हामी अन्त्य गर्न चाहन्छौँ यो शिक्षामा क्रान्ति मार्फत। एक अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भने अहिले भइरहेको शिक्षामा पनि ठुलो विकृति छ, विसङ्गति छ, व्यापारीकरण छ, भ्रष्टाचार छ। यसको हामी अन्त्य गर्न चाहन्छौँ। नेपालमा अहिले नेता, कर्मचारी र शिक्षक, अब पछि आएर विद्यार्थी सङ्गठन पनि, मैले यो ऊ भन्ने है विद्यार्थी सङ्गठन आफ्नो अर्काको कुरा गर्ने मैले, तपाईँ फेरि म ख्याल गर्नु होला, दोहोऱ्याउन चाहन्छु। नेपालमा नेता, कर्मचारी, शिक्षक र विद्यार्थी सङ्गठन मिलेर शिक्षा बेचिरहेका छन्, नागरिक शिक्षा किनिरहेका छन्। किन्दा किन्दा त्यो शिक्षा किन्दा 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 लागेको ऋण तिर्नलाई त्यो अरबको खाडीमा दुबईमा जान्छ अनि आफ्नो छोराछोरी पढाउनको लागि फेरि शिक्षा किनेर आउँछ। अनि नेपाली यसरी चाहिँ सुकुम्बासी भइरहेछन्। अब यो दिनको हामी अन्त्य गर्न चाहन्छौँ। नेता, कर्मचारी, शिक्षकले निजी बोर्डिङमा लगानी गर्न पाउँदैन, हुँदैन। अब यसो गरे भने हामी सामाजिक भण्डाफोर गर्छौँ। एउटा यो अभियानको उद्देश्य हो। अर्को उद्देश्य के हो भन्नुहुन्छ भने उनीहरूले लगानी गरेर त पाउँदैनन्। नेपालका नेता, अनि नेता भनेपछि अलिकति बहस त हुन्छ, जनप्रतिनिधि आदि यसलाई क्याटेगोरी राष्ट्रिय पार्टी के भन्ने त अलिक बहस गरौँला, तर मैले बुझ्ने भाषामा के हो भने नेपालको नेता, कर्मचारी, शिक्षकले आफ्ना छोराछोरी अनि बाह्य सरकारी विद्यालयमा या सामुदायिक विद्यालयमा पढाउनु पर्छ, बोर्डिङमा पढाउन पाइँदैन। हाम्रो अभियानको अर्को उद्देश्य यो। नेता, कर्मचारी, शिक्षक मिलेर विद्यार्थी सङ्गठनका नेता मिलेर चाहिँ बोर्डिङ खोल्ने, बोर्डिङमा आफ्ना छोराछोरी पढाउने, अनि गरिबका छोराछोरीलाई सरकारी विद्यालयमा पढाउन उँभो लाग्छ। शिक्षा बेच्ने कुरा हो, शिक्षा किन्ने कुरा हो, शिक्षा व्यापार गर्ने चिज हो, अरू अरू व्यापार गरे भयो नि त। त्यसकारण यो नेतृत्वबाटै, राजनीतिक नेतृत्व तहबाटै, नीति निर्माण गर्ने ठाउँबाटै शिक्षा बिग्रेको हुनाले हामी शिक्षामा क्रान्ति अभियान मार्फत यो चिजको बदलाव ल्याउन चाहन्छौँ।
त्यो सफल होला। अहिले त थुप्रै यस्ता निजी विद्यालयहरू छन् जो नीति निर्माण तहमा सरकारसम्म पुगेका व्यक्तिहरूले सञ्चालन गरेका विद्यालय क्याम्पसहरू छन्। यो अवस्थामा तपाईँहरू लगानी गर्न नदिने त होइन, सामुदायिक विद्यालयहरूको स्तर सरकारले सुधार्ने आफै पनि विभिन्न समयमा अभियानकै रूपमा पनि सरकारले पनि नीति नियम नै बनाएर पनि सुधार्ने प्रयासमा त छ, तर पनि निजी क्षेत्रको लगानी शिक्षामा निजीकरण भइराखेको छ भन्ने प्रश्नमा त तपाईँहरू कसरी सफल बन्नुहोला?
यसमा दुईवटा कुरा छ सिर्जनाजी। कुनै नेपाली नागरिकले अथवा लेमेन भन्छौँ नि हामी, कुनै सर्वसाधारण नागरिकले बोर्डिङ खोल्छ, बोर्डिङ सञ्चालन गर्छ, त्यसमा हाम्रो नो अब्जेक्सन, उसको राइट छ। वर्तमान संविधानले, कानुनले उसलाई त्यो अधिकार दिएको छ। कसैले बोर्डिङ खोल, बोर्डिङ बन्द गर्दै जाने भन्ने कुरा होइन। यहाँ अलिकति बुझ्न जरुरी छ। हाम्रो कुरा के भने जनप्रतिनिधिहरू, राष्ट्रिय पार्टीका नेताहरू अनि नेपाल सरकारबाट तलब खाने कर्मचारीहरू, राज्यको ढुकुटीबाट तलब खाने कर्मचारीहरू र स्वयं शिक्षकले चाहिँ यसो गर्नु भएन, निजी बोर्डिङमा लगानी गर्नु भएन र बोर्डिङमा आफ्ना छोराछोरी पढाउनु भएन, पाउनुहुन्न। यो कानुनी संशोधन गरेर यो व्यवस्था ल्याउनुपर्छ भन्ने हो। यो हामीले कोही व्यक्तिले निजी बोर्डिङ खोलेको कुरामा आपत्ति होइन।
अर्को, जबसम्म हामीले यो कुरा गर्दैनौँ, नेतृत्व तहबाटै र कर्मचारी शिक्षकबाट नै निजीमा लगानी गर्ने कुराको जबसम्म हामी रोक लगाउँदैनौँ तबसम्म राज्यले खरबौँ पैसा शिक्षामा खन्याए पनि त्यसबाट परिणाम आउटपुट आउँदैन। त्यसकारण हाम्रो भनाइ के हो भने अब निर्मम हुनुपर्छ, राज्य निर्मम हुनुपर्छ। तर राज्य निर्मम भएन, राज्यले आफै शिक्षा बेचिरहेको छ नागरिकलाई, राज्य आफैले तिमीहरू शिक्षा बेच भनिरहेको छ। पार्टीका नेता नै यो काममा लागे। तपाईँलाई अझै गहिरो गरी भन्नुपर्छ भने मलाई त के विश्वास छ, काङ्ग्रेस र एमालेबाट नेपालको शिक्षा प्रणाली अब बदलिन्छ भने त नसोचे पनि हुन्छ। उनीहरू त घोषित रूपमै नीतिगत रूपमा उनीहरू चाहिँ जति लगानी गर, जति बिजनेस गर, जति कमाउन सक्छ कमाऊ, लुट्न सक्छौ भने लुट, शिक्षा भन्ने उनको घोषित नीति हो। तर हामी माओवादी भन्नेहरूले त हिजो भाटा हान्दै बोर्डिङमा भाटा हान्दै हिँड्ने, बोर्डिङ पढाउनेहरूलाई भाटा हान्दै हिँडेको, कालोमोसो दल्दै हिँडेको, यस्तो शिक्षा प्रणालीको विरोध गर्दै हिँडेको त हामी नै हो नि त, अर्को त होइन नि त।
तर तपाईँहरू नै किन परिवर्तन हुनुभयो?
म त्यहीँ त जान्छु।
अहिले निजीकरणमै फेरि आरोप लाग्छ नि त, माओवादी नेताहरू नै पनि संलग्न छन् भन्ने आरोप लागिरहेछ।
मैले हो एकदमै एकदमै सही कुरा उठाउनुभयो तपाईँले। यही हो आजको समस्या, माओवादीमा बढी देखा पर्यो। काङ्ग्रेस एमाले त घोषित नीतिभित्रै पर्यो, उसले त ओपन ओपन च्यालेन्ज गरिसकेका छ। तर माओवादी पार्टी र हाम्रो नीति त अझै पनि शिक्षामा व्यापारीकरण गर्नु हुँदैन, शिक्षा र स्वास्थ्य भन्ने त नीति त हाम्रो हो नि। हिजो भाटा हान्दै हिँड्ने पनि हामी नै भयौँ, अब अहिले सबभन्दा राम्रो राम्रो बोर्डिङमा छोराछोरी पढाउने पनि हामी नै हुँदैछौँ, राम्रा राम्रा बोर्डिङ खोल्ने नै हामी नै हुँदैछौँ। केही चलेन भने किताब बेच्ने अनि बोर्डिङबाट चन्दा उठाएर घर गाडी जोड्ने पनि हामी नै हुँदैछौँ। यो दिनको अन्त्य अब शिक्षामा क्रान्ति अभियानले सुरु गर्छ। यो शिक्षामा क्रान्ति भन्ने अभियान कुनै एउटा व्यक्ति विशेष या पार्टी विशेषको होइन। यो नेपालको शिक्षामा आमूल परिवर्तन गर्न चाहने, शिक्षामा गुणात्मक परिवर्तन गरेर नेपालको 21औँ शताब्दीको आवश्यकता अनुसारको शिक्षा जसले ल्याउन चाहने सबै शिक्षा प्रेमीहरूको एउटा सङ्गम स्थल हो। मान्छेले मलाई माओवादीको गगन पुरीले सुरु गर्यो, यो माओवादीको एजेन्डा हो मात्रै भन मलाई सीमित नगर्नु। मैले धेरैलाई भनेको छु, मैले सामाजिक सङ्गठनमा मलाई कतिपयले त्यो प्रश्न पनि गर्नुभएको छ, म कुन पार्टीमा छु। एउटा पार्टी, एउटा कुरा मैले आजै पनि एउटा मेरो फेसबुक वालमा हालेको थिएँ, यो पार्टी त्यो पार्टी नभनिकन शिक्षा बदल्न सबैजना लागौँ भनेर मैले अपिल गरिरहेको छु। त्यसै कङ्ग्रेसभित्र पनि, एमालेभित्र पनि या स्वतन्त्र निकायमा पनि नेपालको शिक्षा ठिक भएन, बेठिक भयो भनेर भन्नेहरू र हामी एक ठाउँ उभिन्छौँ अब र नेपालमा ठुलो आँधीबेरी सिर्जना गर्छौँ। प्रचलित व्यवस्थाभित्रै रहेर, कानुनभित्रै रहेर पनि हामी सङ्घर्ष गर्छौँ र सामाजिक भण्डाफोरको अभियान चलाउँछौँ। जुन जुन कर्मचारीहरूले, सचिवहरूले, मन्त्रीहरूले, पार्टीका नेताहरूले, विद्यार्थी नेताहरूले, शिक्षकहरूले बोर्डिङमा लगानी गरेका छन्, बोर्डिङमा आफ्ना छोराछोरी पढाइरहेका छन् भने अब हामी कालो मोसो दलेर भण्डाफोर अभियानमा निस्किन्छौँ।
तपाईँहरू पढाउने बोर्डिङमा अथवा निजी विद्यालयमा छोराछोरी पढाउनेको विरुद्धमा कि लगानीको विरुद्धमा कि त्यो सञ्चालनको विरुद्धमा कि, अझ प्रश्न पारिदिनुहोस् न।
मैले भने अघि प्रश्न बारे मैले त के भने नेता भनेपछि राष्ट्रिय पार्टीको कुरा आउँछ यहाँ, संविधानले चिनेका पार्टी, जनप्रतिनिधि, कर्मचारी र शिक्षकले लगानी पनि गर्न पाउँदैनन्, त्यसको पनि हामी भण्डाफोर गर्छौँ। अब बुझ्नुभयो नि, लगानी भनेपछि निजी बोर्डिङ खोल्न पाएनन् र उनीहरूले निजी स्कुलमा छोराछोरी पढाउन पाउँदैनन्। कानुनले त छुटिदिएको होला, तर हामी त्यो कानुनै संशोधन गर्ने गरी अब सङ्घर्ष गर्छौँ। हाम्रो कुरा यहाँनिर हो। कोही नागरिक छ, कुनै पार्टी विशेषमा पनि छैन, पार्टीको नेता पनि होइन, ऊ जनप्रतिनिधि, मेयर, वडाध्यक्ष पनि होइन, सचिव पनि छैन, नेपाल सरकारको तलब पनि खाएको छैन, ऊ विशुद्ध नेपाली नागरिकको हिसाबले उसले बोर्डिङ चलाउँदा पाउँछ। फेरि त्यसमा मेरो आपत्ति होइन, हाम्रो आपत्ति होइन, कुरा यहाँनिर हो। अनि विद्यार्थी सङ्गठन तपाईँले हेर्नु भएको छ, तपाईँ 10 वर्षदेखि हेर्नुहोस्, नेपालका विद्यार्थी सङ्गठनहरूको शैक्षिक एजेन्डा छ। तपाईँ आफैले छातीमा हात राखेर भन्नुहोस् त, यी विद्यार्थी राजनीतिक आन्दोलनहरू कहाँ पुग्यो? कुनै दिन शैक्षिक आन्दोलन उठेको छ यो बिचमा? हेर्नु भएको छ? नेपालको शिक्षा भएन, नेपालको शिक्षा बदल्नुपर्छ, वैज्ञानिक शिक्षा हुनुपर्छ भनेर हामी हिजो जनयुद्धमा भन्दै हिँड्ने विद्यार्थी सङ्गठन कहाँ पुग्यौँ? मिलोमतोमा गएर सिद्धिएन नेपालको शिक्षा, के अरे शैक्षिक आन्दोलन। नेविसङ्घ के गरिरहेको छ अहिले हेर्नुहोस् त, अखिल क्रान्तिकारी के गरिरहेको छ अहिले? म आफ्नै सङ्गठनलाई भनिरहेको छु, सम्मेलन गर्ने, नेतृत्व गर्ने, चन्दा उठाउने, कार्यक्रम गर्ने, पर्सेन्टेज बनाउने, त्यो बाहेक के भएको छ? अखिल क्रान्तिकारीले नेविसङ्घ र अखिलको कुरा छोड्नुहोस्, अर्कोको अखिल क्रान्तिकारी आफूलाई प्रगतिशील भन्ने, क्रान्तिकारी भन्ने आम विद्यार्थी आश लाग्दो भरोसा योग्य भएको सङ्गठन अखिल क्रान्तिकारीले पनि यो बिचमा त कुनै शैक्षिक आन्दोलन उठाएको देख्नु भएको छ? अनि विद्यार्थीको नेता हुने, अनि बोर्डिङ चिन्ने, त्यो बोर्डिङबाट चन्दा उठाउने, रिटायर भए पनि त्यही नेतृत्व भए पनि, अनि तिमीहरू स्वास्नी छोराछोरी पाल्ने, सुन गहना घर गाडी जोड्ने, यही त देखियो नि त आन्दोलनमा।
तपाईँ माओवादीको आफै पनि नेता, यसलाई हेर्दा तपाईँहरूले पनि आफ्नो भातृ सङ्गठनलाई सही दिशानिर्देश गर्न नसकेको अथवा जे योजना एजेन्डा थियो त्यो एजेन्डाबाट विमुख भइराख्दाखेरि त्यो हुँदैन है भनेर सचेत गराउन नसकेको, सही एजेन्डामा शैक्षिक आन्दोलनहरू, शिक्षा क्षेत्रका आन्दोलनहरूलाई अगाडि बढाउन नसकेको तपाईँहरूको पनि त कमजोरी होला, आरोप मात्रै लगाउन त भएन होला नि।
तपाईँको कुरा सही हो, तपाईँको कुरा सही हो। मलाई या पार्टीले तपाईँले ठिक ढङ्गले विद्यार्थी सङ्गठन चलाउन सक्नु भएन भने तपाईँको सुझावलाई आलोचनालाई म सकारात्मक ढङ्गले लिन्छु। यो कुरा मैले पार्टीका बैठकहरूमा, कार्यक्रमहरूमा औपचारिक अनौपचारिक पटक पटक राख्दै आएकै छु। म जिल्ला जिल्लामा जाँदा पनि, अस्ति भर्खरै सम्पन्न भएको केन्द्रीय समितिको बैठकमा पनि 3 मिनट बोल्ने मौका पाइएको थियो, सबैलाई त्यही नै थियो। त्यहाँ पनि मैले के भनेको छु भने यही शिक्षाको विषयमा कुरा उठाएको छु। माओवादी पार्टीले अब निर्मम निर्णय लिनुपर्छ शिक्षाको बारेमा। जे भयो यो बिचमा गल्ती भयो, हामी गलत बाटो हिँड्यौँ। जबसम्म अघि पनि मैले भने फेरि दोहोऱ्याउन चाहन्छु, हामी साँच्चै समृद्धितिर जान चाहन्छौँ, सुशासनतिर जान चाहन्छौँ, भ्रष्टाचार मुक्त समाज निर्माण गर्न चाहन्छौँ र समाजवादतिर जान चाहन्छौँ भने पार्टीको कार्यदिशा, खोक्रो कार्यदिशाले मात्रै समाजवाद आउँदैन। मैले त अध्यक्ष प्रचण्डलाई भेटेर पनि दुई दुई पटक भेटेर औपचारिक फोरमहरूमा पनि यो कुरा राखि नै सकेको छु। पार्टी केन्द्रको मिटिङमा राखेको छु। विद्यार्थी सङ्गठन कहाँ गए, शैक्षिक आन्दोलन कहाँ गयो, शिक्षा बिग्रियो, शिक्षाकै गर्भबाट समाजवाद आउने हो। त्यसकारण शिक्षामा बदलाव ल्याउनुपर्छ भनेर त पटक पटक भनेको छु। तपाईँलाई एउटा मात्र सिम्पल उदाहरण के हो भने मेरो पनि छोरीहरू बोर्डिङमै पढ्थे, नपढेको भन्ने होइन। म पनि विद्यार्थी सङ्गठनकै आन्दोलनकै एउटा आन्दोलनले पैदा गरेको राजनीतिक कार्यकर्ता हो। म यो विद्यार्थी सङ्गठनमै लाग्दा लाग्दै मेरो आफ्नो बिहे पनि जेलमै भयो, मलाई यो पनि थाहा छ। तर मैले छोरी के गरेँ, अब यो शैक्षिक आन्दोलनमा लाग्नुपर्छ। आफ्ना चाहिँ छोराछोरी चाहिँ नि बोर्डिङमा पढाउने, अर्का छोराछोरीलाई सरकारी विद्यालयमा पढ भन्नाले नैतिक रूपमा मिल्दैन भनेर मैले मेरो छोरीलाई बोर्डिङमा पढिरहेको, झापा मोडलमा पढिरहेको छोरीलाई मैले आफै जुन विद्यालयको अध्यक्ष छु म, सञ्चालक समितिको सरस्वती मावि इटाबाट दमकको, त्यहाँ ल्याएर छोरीलाई एडमिसन गरेर मेरो छोरी मै सँगसँगै स्कुल जाने, सरस्वती माविमा सरकारी विद्यालयमा पढ्ने गर्छिन्। म चाहिँ मेरा जम्मा दुईवटा छोरी छन्, अरू कुरा केही गर्न नसक्ने मेरा दुईवटा छोरीलाई नेपालको जुनसुकै कुनामा जस्तोसुकै विद्यालयमा पढ्छु भनेर पढाउन सक्ने आर्थिक हैसियत भएकै मान्छे हो म। यो तपाईँलाई थाहा हुनु नै पर्छ। यो मेरो आफ्नो कालले भन्दा मेरो पैतृक बुवा आमाले जोडिदिएको सम्पत्तिको कालले, मेरो आफूले त केही जोड्न सकेको छैन, जोड्ने लाइनमा पनि छुइनँ। मैले के भन्नु, मैले पढाउन नसकेर होइन, तर यो कुरा गलत हो। गरिबका छोराछोरीलाई चाहिँ तिमीहरू भक्का बेचेर भए पनि, अझ तपाईँलाई भन्न त मैले यस्तो कुरा अप्ठ्यारो, यस्तोसम्म आइसक्यो कि तपाईँ एउटा महिला नै भएको हुनाले मैले यो कुरा भने, नेपालमा यो शिक्षा र स्वास्थ्यले कस्तो गरेर छ महिलाहरूलाई भने, बरु भक्का बेचेर भए पनि बोर्डिङमै पढाऊ है छोराछोरी, सरकारी विद्यालय नपढाऊ, बरु वेश्यावृत्ति गर है, छोराछोरी चाहिँ बोर्डिङमै पढाऊ है, सरकारी विद्यालय नपढाऊ भने कसले बनायो? यस्तो विषम परिस्थितिमा नेपाललाई कसले लग्यो? यस्तो विकृतितिर कसले धकेल्दैछ नेपाललाई? हामी समाजवाद ल्याउन सक्छौँ यो तरिकाले? दिनका दिन हजारौँ युवाहरू विदेश पलायन भएर छन्। यो नेपालको शिक्षाको कारणले होइन, अवैज्ञानिक, अनुत्पादक, अव्यवहारिक शिक्षाको कारणले गर्दा डिग्री पढेर पनि के गर्नु, जागिर पाइँदैन कहीँ, हातमा सिप हुँदैन, नागरिकले विद्यार्थीले चाहना अनुरूपको शिक्षा पढ्न पाउँदैन, किन्नुपर्छ। तपाईँको छोरी छोरा भोलि चाहिँ म डक्टर पढ्छु भने कति करोडौँ खर्च गर्नुपर्छ। यो हो किन्नुपर्ने नेपालमा शिक्षा, करोडौँ लगानी गरेर शिक्षा किन्नुपर्ने। यो दिनको अन्त्य नभए समाजमा आउँछ, जनयुद्धले सार्थकता पाउँछ, जनआन्दोलनले सार्थकता पाउँछ। व्यवस्था मात्रै बदलेर हुन्छ, अवस्था बदल्नु पर्दैन। व्यवस्था भनेको कुरा त अवस्था बदल्नुको एउटा साधन हो, आफैमा के होइन। अनि व्यवस्था बदल्यौँ हामीले, सङ्घीयता ल्यायौँ, गणतन्त्र ल्यायौँ, धर्मनिरपेक्ष ल्यायौँ, पहिचान ल्यायौँ, समावेशी समानुपातिक ल्यायौँ मात्रै भनेर चित्त बुझाउन पाइन्छ?
तपाईँले व्यवस्था, शिक्षा प्रणालीको यो व्यवस्था नै परिवर्तनको कुरा उठाइरहँदाखेरि गम्भीर आरोप पनि लगाइराख्नु भएको छ, महिलाहरू त्यो स्थितिमा पुगेर पनि
पुर्याउँदैछ, आरोप लगाइन पुर्याउँदैछ।
तपाईँ कसरी यो आरोपलाई पुष्टि गर्नुहुन्छ? किनभने आम धेरै अहिले निजी विद्यालय तथा बोर्डिङमा पढ्ने यति ठुलो सङ्ख्यामा विद्यार्थीहरू छन्, अभिभावकहरूले पढाइराखेका छन्, बाध्यता पनि होला, तर त्यो आरोप चाहिँ अलि यहाँले गम्भीर आरोप लगाइराख्नु भएको छ नि त।
हो, रहरले पढाएको हो, रहरले पढाएको। तपाईँलाई नै सोध्छु, तब मैले के भन्दैछु, उनीहरूलाई यो ठाउँमा पुर्याउँदैछ नेपाली समाजले, राजनीतिले यहाँ पुर्याउँदैछ, विकृति त धकेल्दैछ। अनि के गर्नुहुन्छ? छोराछोरी सरकारी विद्यालयमा पढाउँ, पढाइको स्तर छैन, छैन नि त। अनि बोर्डिङ पढाउनु पऱ्यो, बोर्डिङ पढाउन पैसा छैन। अनि मान्छेले के गर्छ? भक्का बेचेर भए पनि हेर्नुहोस्, बरु भोकै बस्छ, बोर्डिङ पढाउँछ। त्यो कसले बनायो? हामी नेताले होइन, कर्मचारीले होइन, त्यो शिक्षकले बनाएको होइन। शिक्षक के गर्छ? आफू सरकारी विद्यालयमा पढाउँछ, उहाँ आफ्नो बोर्डिङ खोलिरहेको छ, आफ्ना छोराछोरी बोर्डिङमा छन्। यो कसले गरेको? अनि दोष कसलाई लगाउने?
सुधारका लागि तपाईँहरूको पनि पहल के भयो त?
हो शिक्षामा क्रान्ति। अब यही त मैले यही त भनेको छु त।
माओवादी पनि सरकारमा त पटक पटक गयो नि, केही समय अगाडि पनि तपाईँकै पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री नै हुनुहुन्थ्यो, त्यसअघि पनि उहाँ पटक पटक अरू नेता बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई पनि हुनुभयो, तपाईँहरूकै पार्टीका नेता पनि प्रधानमन्त्री भए।
मैले
तपाईँ अहिले पनि नीति बनाउने र शिक्षा प्रणाली नै सुधार गर्ने कुरा गरिराख्नु भएको छ। यो त बाहिर बसेर विपक्षमा रहँदा चर्को आवाज उठाउने अनि सत्तामा जाँदाखेरि चाहिँ जहाँ नीति बनाउने प्रणाली नै सुधार गर्ने ठाउँमा पुग्नुहुन्थ्यो त्यतिखेर चाहिँ गर्न नसकेको किन?
पार्टीकै हकमा तपाईँले भनेको कुरा ठिक हो। हाम्रो पार्टीले गम्भीरमा ध्यान नपुर्याएको कुरा, खास गरी पटक पटक सरकारमा अरू कुरामा ध्यान दिए पनि हाम्रो पार्टी चुकेको, हाम्रो पार्टीले गल्ती गरेको, हाम्रो नेतृत्व गल्ती गरेको एउटा क्षेत्र पनि शिक्षा क्षेत्र नै हो। शिक्षा क्षेत्रमा हाम्रो पार्टीले ध्यान दिएन, त्यही भएर अब यो कुरा उठ्न थाल्यो हाम्रो पार्टीमा। हाम्रो पार्टीले पनि गल्ती गर्यो सरकारमा हुँदाखेरि, यहाँ ध्यान पुर्याउन सकेन। उसको नियतवश त म भन्दिनँ हाम्रो नेतृत्वको। तपाईँ हेर्नुहोस्, राजाकालीन राज्य व्यवस्थामा पनि, सरकारमा पनि, राजतन्त्रकालीन सरकारमा पनि, संवैधानिक भनेको बहुदलीय सरकारमा पनि, संवैधानिक राजतन्त्र सहितको जुन बहुदलीय सरकार थियो, हामीले दुःख गरेर, तपाईँ हामीले दुःख गरेर ल्याएको गणतन्त्रका सरकारहरूमा पनि सयौँ सयौँ सरकारहरू फेरिए, भनौँ न दर्जनौँ सरकारहरू फेरिए। तर शिक्षाको दर्शन, शिक्षाको उद्देश्य, शिक्षाको प्रणाली, शिक्षाको लगानी चाहिँ उस्तै छ। यो त साँचो कुरा हो नि, उस्तै छ। बदल्नु पर्ने शिक्षा हो। यहाँ ध्यान पुगेन क्या नेतृत्वहरूको। शिक्षा मैले अघि फेरि भने, फेरि म त्यसलाई दोहोऱ्याउन चाहन्छु, शिक्षा बदलिएन भने देश बदलिँदैन। बाटो पुर्याएर देश बदलिने होइन, बाटो पनि पुर्याउनुपर्छ। फेरि बाटोको विरोध गरे होइन है मैले, फेरि बाटोको विरोध गऱ्यो भन्ला, म आफै बजेट लिएर जाने बाटो बनाउनुपर्छ भन्ने मान्छे बाटो बनाएर मात्रै तपाईँ आफै विचार गर्नुहोस् न, तपाईँको घर अगाडि कालो पत्रे होला, बाटो होला राम्रो, खानेपानी, सिँचाइ, बिजुली सबै पुग्यो होला। तपाईँका छोराछोरी चाहिँ नि पढ्ने न्युमा यो रोजगारमा साउदी र अमेरिका पुग्यो भने के गर्नुहुन्छ? आजका दिनसम्म त कमसेकम 5 दिन 7 दिन लास राख्दाखेरि नेपालीहरू फर्केर आइरहेछन्, चिता जलाउन आइपुग्छन् 5-7 दिनमा। अबको तपाईँ हामी सम्धि भएर तपाईँ हाम्रा छोराछोरी चाहिँ जुन यसरी हो भने विदेश पलायन भयो भने सरी ड्याडी सरी मम्मी भनेर इङ्ग्लिसमा उहीँ रिप संविधान उहीँबाट चाहिँ श्रद्धाञ्जली लेखिदिन्छ, उतै बस्छन्। तपाईँ हामी अनि यति हुन्छौँ नेपालमा। नेपाल सिद्धिँदैछ, नेपाल रित्तिँदैछ। यो के को कालले भन्दा यो नेपालको शिक्षाको कालले। तपाईँ गहिरेर हेर्नुहोस्, गहिरेर हेर्नुभयो भने मुख्य कारण शिक्षा नै छ। गहिरेर हेर्नु भने नेपालको शिक्षा काल, यो मान्छेलाई यसो हेर्दा एट के होइन, के बेकुफ कुरा गर्यो भन्ने लाग्छ। गहिरेर हेर्नुहोस्। त्यस कारण मैले भने शिक्षाकै गर्भबाट समाजवादको जन्म हुन्छ, शिक्षाकै गर्भबाट चाहिँ सुशासन, समृद्धि, भ्रष्टाचार मुक्त समाजको निर्माण शिक्षाबाट हुन्छ। शिक्षामा ध्यान दिएन भने, हाम्रो पार्टीले शिक्षामा ध्यान दिएन भने प्रचण्डले 20 वर्ष सरकार चलायो भने उयो नेपाल अलिअलि फरक होला, काङ्ग्रेस एमाले भन्दा त हुने नै भइहाल्यो, फरक भएरै आएको पनि छ। तर शिक्षामा ध्यान दिएन हाम्रो पार्टीले अब भने, मैले त्यहाँ लाँदैछु है फेरि अर्को गलत हो, शिक्षामा ध्यान दिएन भने 20 वर्ष माओवादीले नेतृत्व गरे पनि केही हुँदैन। ल लेखेर राख्नुहोस्,
शिक्षामा माओवादीले ध्यान देला त फेरि आफ्नो एजेन्डामा आउला, फर्किएर फेरि सुधार्ला, विद्यार्थी सङ्गठनले त्यही अनुसारको नेतृत्व गर्लान्, सुधारका लागि आन्दोलन गर्लान्, अभियान चलाउलान् त तपाईँलाई विश्वास लाग्छ?
दिन्छ, दिनुपर्छ, हो हो राइट हो। यो
जब पहिले उठाएका एजेन्डाहरू अहिले सरकारमा आएपछि छोडो, माओवादी बिग्रियो भनेर आरोप लागिरहेछ। अहिले तपाईँहरूको अध्यक्ष अभियानमै हुनुहुन्छ, अभियान फेरि पार्टीलाई जनतासँग फर्काउने भनेर, जनताको घर दैलो पुग्ने भनेर देश दौडामै हुनुहुन्छ। तर तपाईँलाई लाग्छ जनताले त विश्वास गर्न छाडे नि, अब माओवादी फेरि माओवादीले पनि राम्रो काम गर्ला भनेर, किनभने माओवादीलाई मत पनि दिएकै हो त्यो समयमा, विश्वासै गरेर दिएको।
तपाईँ एकदम अहिलेसम्मको एउटा महत्त्वपूर्ण प्रश्न तपाईँले उठाउनुभयो, माओवादी फेरि फर्केर त्यहाँ पुग्छ पुग्दैन हिजोको एजेन्डामा भन्ने कुरा तपाईँले एकदम गम्भीर कुरा उठाउनुभयो। साँचो कुरा के हो भने माओवादी जति बिग्रिनु थियो, माओवादी जति सिद्धिनु थियो, झर्नु थियो, कमजोर हुनु थियो, शिथिल हुनु थियो, भइसक्यो, जे जे हुनु थियो भइसक्यो। जुन चिज जति माथिबाट खस्छ त्यो त्यति नै धेरै टुक्रा टुक्रा हुन्छ र च्याङचिङले भने जस्तो माओवादी जति टुक्रिनु थियो टुक्रियो, जति फुट्नु थियो फुट्यो, जति सिद्धिनु थियो सिद्धियो, जति खुम्चिनु थियो खुम्च्यो। माओवादी नेतृत्वमा पनि माओवादी आम कार्यकर्तामा पनि एउटा नयाँ रियलाइजेसन पैदा भएको छ फेरि, बुझ्नुभयो नि। त्यो प्रचण्ड अध्यक्ष प्रचण्डदेखि नै तलतम्म त्यो सुरुवात भएको छ। आम जनतामा पनि बरु तुलनात्मक हिसाबले त कङ्ग्रेस एमाले भन्दा त माओवादी ठिक रहेछ। हिजो पनि व्यवस्था बदल्ने काम माओवादीले नै गर्यो। सारा यो संहिता, गणतन्त्र, धर्मनिरपेक्ष, पहिचान, समावेशी, समानुपातिक त यदि माओवादी पार्टी र माओवादी जनयुद्ध थिएन, माओवादी नेतृत्व थिएन भने त यो सम्भव थिएन। तपाईँ त स्वीकार्नु त्यो कुरालाई, सबैले स्वीकारेको कुरा हो, अन्तर्राष्ट्रले स्वीकारेको कुरा हो। तर हाम्रो पनि के हो भने व्यवस्थाका कुरा मात्रै गऱ्यौँ हामीले, अवस्थातिर हाम्रो ध्यान गएन जति ध्यान पर्ने। अब हाम्रो पार्टीमा पनि शिक्षाको बारेमा नयाँ ग्रेट डिबेट पैदा भइसक्यो, सुरु भइसक्यो। मलाई लाग्छ अध्यक्ष प्रचण्डले पनि शिक्षाको बारेमा अस्ति बैठकमा, केन्द्रीय कमिटीको बैठकमा त लामो व्याख्या गर्नुभएको छ। यसरी अध्यक्ष मैले मिटिङमै भने अहिलेसम्म अध्यक्ष प्रचण्डको थुप्रै प्रतिवेदन सुन्यो, हेरियो, उहाँका प्रवचनहरू, उहाँका स्पिचहरू सुन्यौँ, तर शिक्षामा खासै चर्चा गरेको हुँदैन थियो। तर यसपटकको बैठकमा चाहिँ शिक्षाको बारेमा लामो चर्चा गरिरहेको छ। र मलाई लाग्छ हाम्रो पार्टी अब हाम्रो विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारी हाम्रो पार्टीले शिक्षाको बारेमा अब नयाँ कोर्स हिजोकै ठाउँमा तपाईँले भने जस्तै अब हामी जनवादी शिक्षा भन्थ्यौँ, अब त समाजवादी शिक्षा भनौँ, चाहे जोस् समाजवादी शिक्षातिर अब हाम्रो पार्टीले नयाँ निर्णय लिन्छ। यदि हाम्रो पार्टीले निर्णय लिएन भने पनि मैले अध्यक्ष कमिटीलाई भनिसकेको छु, आम केन्द्रीय कमिटीलाई भनेको छु, तपाईँ मार्फत पनि म रेडियो मिरमिरे मार्फत पनि सबैलाई भन्न चाहन्छु, म चाहिँ नेपालको शिक्षा बदल्नुपर्छ भनेर शिक्षामा क्रान्ति अभियान लिएर 77 जिल्ला हिँडी नै सकेँ। अब म त उठिसकेँ, मलाई कसैले रोक्न सक्दैन। प्रचलित कानुनकै दायराभित्र लगेर हामी सङ्घर्ष कार्यक्रमहरू गर्छौँ, तर राज्यले सुन्दैन भने अरू हामी सामाजिक भण्डाफोरका कार्यक्रमहरू पनि गर्छौँ, नेपालको ब्युरोक्रेसीमाथि पनि गर्छौँ। नेपालको मन्त्रीमण्डल यदि कोही मन्त्रीहरू शिक्षामा लगानी गरेको छन्, शिक्षा मन्त्री नै भएर आयो भने अरू कुरा त हामी भन्दैनौँ, अरूतिर चाहिँ शिक्षामै लगानी गरेको बोर्डिङै खोलेका शिक्षा मन्त्री भएर आयो भने हामी बहिष्कार गर्छौँ त्यस्ता मन्त्रीहरूलाई, त्यस्ता सचिवहरूलाई बहिष्कार गर्छौँ, त्यस्ता शिक्षकहरूलाई बहिष्कार गर्छौँ, त्यस्ता जनप्रतिनिधिलाई बहिष्कार गर्छौँ।
बहिष्कारले तपाईँहरूको अभियान सफल होला त?
बहिष्कार फर्स्ट स्टेज हो। सेकेन्ड स्टेजमा कथाले बाँच्छ भने जस्तो हामी क्रमशः आन्दोलनका कार्यक्रमहरू अगाडि बढाएर लैजान्छौँ।
शिक्षामा निजीकरणको समस्या हामीले उठाइराखेको विषय होइन कि आम सरोकारवाला निकायदेखि व्यक्तिहरूले चर्कै रूपमा उठाइराखेको विषय हो। अहिले ब्रेन ड्रेन भनौँ अथवा बौद्धिक पलायन पनि अत्याधिक छ। सँगै अहिले 12 पास गर्यो कि विदेश पठाउने, अस्ट्रेलिया, अमेरिका, क्यानाडा कहाँ पठाउने भनेर अभिभावकहरू एकदमै अतालिरहेको देखिन्छ।
हो,
सँगै विद्यार्थीहरू यहाँ 12 सक्ने बित्तिकै विदेश जान्छु भन्ने उसले ब्रेन सेट गरिसकेको हुन्छ।
उसलाई घर गरिसकेका छ।
यो अवस्थामा यो यस्तो समस्या जुन तपाईँले पनि उठाउनुभयो, अब भोलि छोराछोरी यहाँ हुँदैनन्, वृद्ध वृद्धा मात्रै होलान्, यो स्थितिको अन्त्य गर्न राज्यले चाहिँ के गर्नु पर्ला? तपाईँहरूको अभियान त छँदैछ, त्यो सँगै राज्यले के गर्नु पर्ला, कसरी रोक्न सकिन्छ?
यसमा राज्यले, मैले अघि भने यसमा राज्यले नै एकदम निर्मम हुनुपर्छ। यसमा राज्यले निर्मम कसरी हुनुपर्छ भने यो शिक्षाको कारणले गर्दा यो पलायन भइरहेछ भनेपछि तपाईँले अघि भन्नु 12 क्लासमा पुगिसकेपछि त अस्ट्रेलिया क्यानाडा सोच्न थाल्यो भन्नु, 12 क्लासमा होइन सिर्जनाजी, अब अहिले 8 क्लासमा पढेको विद्यार्थीले क्यानाडा, अमेरिका, अस्ट्रेलिया कहाँ हो उसले ताक्न थाल्यो। 12को कुरै छोड्नुहोस्, 8 क्लासमा पढ्दै गरेको विद्यार्थीले म चाहिँ यसरी दिन्छु, यसो गर्छु, यसरी जान्छु भनेर सोच्न थालिसक्यो हो। यो राज्यकै कारणले हो, नीतिमै प्रब्लम छ, शिक्षाको प्रणालीमै समस्या छ। त्यस कारण राज्यले के गर्नु पर्यो भने शिक्षाको प्रणाली परिवर्तन गर्नु पर्यो। भनेको रोजगारमूलक शिक्षा हुनु पर्यो, उत्पादनमूलक शिक्षा हुनु पर्यो, सिपमूलक शिक्षा हुनु पर्यो। यहाँ त कस्तो भयो भने डिग्री पढ्दा पनि हातमा सिप हुँदैन। तपाईँको दुबईको एउटा होटलमा बसेर भाँडा माझिरहेको छ, बिचरा त्यो ए प्लस ल्यायो भने गर्व गर्ने ठाउँ छैन उसले, किनभने यो घोकन्ते विद्या छ नेपालको, सर्टिफिकेट मात्रै बनाउने शिक्षा छ हो नि, सर्टिफिकेट मात्रै बनाउने शिक्षाले गर्छ यस्तै। त्यस कारण के भने प्रविधि मैत्री अघि भने के को त नेपालको कन्टेक्स्टमा भन्दा नेपालको मौलिकतामा, नेपालको सृजनशीलतामा, नेपालको माटोले चिन्ने, नेपालको माटोले किन्ने र माटोलाई चिन्ने शिक्षा भनेको प्रविधि मैत्री हुनुपर्छ। यो त वर्ल्डमा यो सुरु नै भइसक्यो, यसलाई त कसैले अस्वीकार गर्न सक्दैन। मैले अघि जलमैत्री हुनु पऱ्यो, कृषि मैत्री हुनु पऱ्यो, पर्यटन मैत्री हुनु पऱ्यो। एउटा नागरिकले पढ्दाखेरि निःशुल्क पढ्नु पऱ्यो, निःशुल्क पढ्न पाउनुपर्छ। मसँग पैसा छैन, कुनै एउटा स्टुडेन्ट आओस्, म गरिब हुँ, म टुहुरो हुँ, मैले शिक्षा किन्न सकिनँ, तर म डक्टर पढ्न चाहन्छु, नेपालमा म चाहिँ एउटा राम्रो चाहिँ इन्जिनियर हुन चाहन्छु, मलाई सरकारले पढाउनु पऱ्यो भन्दाखेरि उसले ढोकाबाट फर्किनु नपरोस् पैसाको कारणले। किन जान्छ विदेश? नेपालमा रोजगार उत्पादनमूलक शिक्षा भए त नेपालमा रोजगार पाउँछ उसले, किन बुवा आमा छोडेर जान्छ हो? अहिले त व्यवस्था छ, बाध्यता छ। र विदेश जानु पऱ्यो भने पनि स्किलसहित जाओस् न कोही नेपाली, राम्रो पैसा कमाएर आओस्। खोइ त जस्तै जनशक्ति उत्पादन गरियो शिक्षाले। पढ्यो पढ्यो के पढेर चाहिँ के हुन्छ ल भन्नु एकछिन त, तपाईँ हामीले पनि पढ्यौँ त, गफ गर्न बाहेक के सिकाउँछ यो शिक्षाले? तपाईँ अलिकति फरक के छ भने मैले पढ्दासम्म है, मैले पढेको पाठ्यक्रम, मेरो बुवाले पढेको पाठ्यक्रम, मेरा छोराछोरीले पढिरहेको पाठ्यक्रम एउटै छ। पहिलो कुरा त अलिकति फरक कहाँनिर छ भने पहिला पहिलाको पाठ्यक्रममा नेपाली राम्रो लेख्न बोल्न सिकाउँथ्यो, इङ्ग्लिस जान्दैन थियो हो, 48 भनेको जान्दैन थियो पहिले, 48 भनेको जान्दथे। अहिले पाठ्यक्रम चाहिँ इङ्ग्लिस मिडियम आएर 48 सिकायो, 48 बिर्सायो हो। मेरो छोराछोरीले 48 भनेको जान्दैन, तपाईँको छोराछोरीले अब 48 भनेको जान्दैन, 48 जान्दछ। पहिले हामी 48 जान्दथ्यौँ, 48 जान्दैनथ्यौँ। अहिले 48 जान्छन् छोराछोरीले, 48 जान्न छोड्यो। यो हो नेपालको शिक्षामा बदलिएको भने, यसलाई के बदलेको भन्ने?
यहाँ माओवादी पार्टीको नेता पनि अहिले माओवादीले फेरि अघि पनि मैले भनेको थिएँ अभियान चलाइराखेको छ, अध्यक्ष प्रचण्ड नै दौडामा हुनुहुन्छ, देश दौडामा। तपाईँहरूको यो देशव्यापी अभियान पूर्वमा चाहिँ कसरी चलिराखेको छ?
अध्यक्षगण प्रचण्डलाई पनि हामीले त्यहाँ पूर्व खास गरी एक नम्बर प्रदेशको नेताहरूले, हाम्रो प्रदेशको इन्चार्ज हरिबल गजुरेल मार्फत हामी सबैले के भन्यौँ भने अब समाजवादी केन्द्रको क्रान्तिको केन्द्र भनेको पूर्व हुन्छ। अबको समाजवादी क्रान्तिको केन्द्र भनेको पूर्व हो, जहाँ उत्पादनको राम्रो विकास भएको छ, चेतनाको राम्रो विकास भएको छ, त्यहाँबाट अब समाजवादी क्रान्ति हुन्छ। त्यसकारण तपाईँको ध्यान अब पूर्वमा हुनु पर्यो भन्ने कुरा उहाँ अध्यक्षलाई हामीले भनि नै सकेका छौँ र अध्यक्ष कमले गहिरो गरी त्यो कुरा मनन गर्नुभएको छ र पार्टी केन्द्रले पनि के निष्कर्षमा पुगेको छ भने जनयुद्धको नेतृत्व जसरी पश्चिमले गर्यो, त्यो बेलाको वर्ग सङ्घर्ष नेतृत्व पश्चिमले गर्यो, रुकुमले गर्यो, रोल्पाले गर्यो, जाजरकोटले गर्यो। अब समाजवादी क्रान्तिको नेतृत्व र समाजवादी क्रान्ति अब पूर्वको गर्भबाट जन्मिन्छ भन्ने निष्कर्षमा अध्यक्ष कमले पुग्नु भएको छ। पहिलो कुरा यो, त्यो पनि एक नम्बर प्रदेशै हो भन्नेमा अध्यक्ष कमल प्रचण्डले पटक पटक पूर्व आइराख्नु भएको छ। तपाईँले सामाजिक सञ्जालबाट देखिराख्नु भएको छ, कहिले झापा, कहिले मोरङ, कहिले तेह्रथुम गरिराख्नु भएको छ। र फेरि हामी 12 गतेबाट हामी हुलाकी राजमार्गबाट नै अभियान सुरु गर्दैछौँ। माओवादी जनतासँग माओवादी भन्ने फेरि अभियान हामी सुरुवात गर्दैछौँ। 1 गतेबाट सुरु गर्ने भनेको थियो, अलिकति प्राविधिकले पछाडि धकेल्यो। 12 गते झापाबाट हामी सुरु गर्दैछौँ। त्यसो अहिले प्रायोरिटीमा चाहिँ हाम्रो एक नम्बर प्रदेश परेको छ। पार्टीको निम्ति पनि हाम्रो कार्यदिशालाई लागू गर्ने स्थलको रूपमा पनि हामीले एक नम्बर प्रदेशलाई रोजेका छौँ। र विगतमा हामी सङ्गठनात्मक हिसाबले केही कमजोर जस्तो भएका थियौँ, कमजोर जस्तो होइन कमजोरै थियौँ। त्यो कुरा हामीले गहिरो गरी मनन गरेकै छौँ, आत्मसमीक्षा गरेका छौँ। अझ झापामा जाँदा त हामी धेरै नै कमजोर भयौँ साङ्गठनिक हिसाबले। तर यो सबै कुरालाई अघि मैले तपाईँलाई भने नि, माओवादी आन्दोलन, माओवादी पार्टी जति टुक्रिनु थियो इतिहासमा टुक्रियो, जति सिद्धिनु थियो सिद्धियो, जति बिग्रिनु थियो बिग्रियो। अब नयाँ सिराबाट माओवादी पार्टी अगाडि बढ्यो, कसैले रोक्न सक्दैन। हेर्नुहोस्, लाखौँ लाख जनसमुदायको समर्थन माओवादी पार्टीसँग बढ्न थाल्यो। खास गरी प्रचण्ड अध्यक्ष प्रचण्डको नेतृत्वमा बनेको सरकार, नारायणकाजी श्रेष्ठहरू आदिले जुन ढङ्गले सरकारमा हुँदा जुन के अरे सुशासनको पक्षमा, भ्रष्टाचारमुक्त समाजको पक्षमा, समृद्धिको पक्षमा जसरी उहाँहरूले सरकार सञ्चालन गर्दाखेरि मोमेन्टहरू गर्नुभयो, यसको ठुलो प्रभाव आम जनतामा परेको छ। र बिचमा हामीलाई अलिकति आलोचना गर्ने जस्तो अलिकति विरोध गर्नेहरू पनि अब माओवादी पार्टी नै ठिक रहेछ है। हिजो दुःख गरेको पार्टी पनि यही हो।
यसैले लडेर, यसैले रगत बगाएर, यसैले पसिना बगाएर, यसैले मेहनत गरेर नेपालमा व्यवस्था बदल्यो। अब यो व्यवस्थालाई बचाउने, यो व्यवस्थालाई हुर्काउने र यही व्यवस्थालाई प्रयोग गरेर साधनको रूपमा ल्याएर अब अवस्था बदल्ने पनि माओवादीले नै गर्छ है भन्ने कुरा चाहिँ एउटा नयाँ विश्वास आम नागरिकमा पैदा भएको छ। र हामी अब 84सम्म पुग्दाखेरि 64को अवस्थामा माओवादी पार्टीलाई फर्काउने तयारीमा छौँ।
तपाईँले यति दावा गरिराख्दा नि तपाईँहरूकै पार्टीभित्र गुट उपगुट यति दह्रोसँग आएको भनेर चर्चा भइराखेको छ, तपाईँहरूका नेताहरू नै स्वयं बोल्ने गर्नुहुन्छ यो विषयमा कहिलेकाहीँ। यो अवस्थामा जनतामा पनि त्यसको प्रभाव त परिरहेको छ, कसरी सक्नुहुन्छ ठुलो दल बन्न?
यसमा दुईटा कुरा हो। पार्टीभित्र गुट, उपगुट, अन्तर्विरोध भन्ने कुरा यो स्वाभाविक प्रक्रिया पनि हो, किन समाज यो रौन्जेलसम्म अन्तर्विरोध रहिरहन्छ, सानातिना गुट उपगुट रहिरहन्छन्। तर हाम्रो पार्टीमा के छैन भन्नु छ भने माथिदेखि तलसम्म संस्थागत गुट छैन। एउटा नेताहरूको आफ्नो प्रकारको सम्बन्ध सहकार्य एउटा समूह जस्तो देखिने कुरा त अलिअलि स्वाभाविक पनि हुन्छ, तर मूलत नेतृत्वमा गएर केन्द्रीकरण गर्ने कुरा हुन्छ। लास्टमा गएर केन्द्रीकरण गर्ने कुरामा चाहिँ अध्यक्ष कमरेड प्रचण्डभन्दा दायाँ बायाँ कसैले पनि सोचेको छैन, कसैले सोचेको छैन। जति नै पार्टी केन्द्रमा बहस उठे पनि, जे जे कुराको डिबेट भए पनि प्रचण्डलाई लिडरसिप मान्ने, प्रचण्डको विचार, प्रचण्डको नेतृत्वदायी भूमिकाको वरिपरिबाट सोच्ने भन्दा अरू दायाँ बायाँबाट कसैले पनि सोचेको छैन आजको दिनसम्म।
तर तपाईँले यति भनिरहँदाखेरि माओवादी पार्टीभित्र समस्या त्यो पनि पूर्वमा किन माओवादी कमजोर भयो भन्ने प्रश्नमा सधैँ यी कुराहरू त उठ्छन् नै।
सुन्नुहोस्,
त्यहाँ नेतृत्व विकास गर्ने अथवा नेतृत्वमा भएकाले पनि तलतिर सङ्गठन बनाउने भन्दा पनि स्वार्थसँग मात्रै जोडिए र पार्टी सङ्गठन बनेन, यो समस्या चाहिँ सबैभन्दा धेरै पूर्वमा देखियो त भन्ने गरिएको छ नि त, यसलाई के भन्नुहुन्छ?
तपाईँले भनेको कुरा सापेक्षित सत्यता छ, यो कुरा हामीलाई महसुस भइ नै सक्यो। तपाईँलाई अघि पनि मैले भने पूर्वमा हामी कमजोर भयौँ, किन हामीले परिणाम निकाल्न सकेनौँ। पूर्वले 64मा राम्रो परिणाम दिएको थियो। खास गरी अध्यक्ष कमरेड प्रचण्डलाई त बिर्तामोडको आमसभामा गइसकेपछि नै 64मा गइसकेपछि अब माओवादी पार्टी देशभरिमा अब पहिलो हुन्छ भन्ने कुरा त मलाई चाहिँ मैले देखेँ पिक्चर भनेर त अध्यक्षले पटक पटक भन्नुभएको छ। 64 पछाडि हामी निरन्तर ओह्रालो लाग्दै गएको हो पूर्व, खास गरी एक नम्बर प्रदेश हामी ओह्रालो लागेकै हो। अलि अस्तिसम्म हामी आज अर्थात् भनौँ न आजको दिनसम्म त हामी ओह्रालै यात्रामा थियौँ अस्तिसम्म, तर अब अहिले नयाँ ढङ्गले हामी उकालोतिर सुरु गऱ्यौँ। जहाँसम्म तपाईँले के भने हाम्रो आत्मगत हिसाबले पनि त्यहीँको लिडरसिप विकास गरेर केन्द्रको नीति निर्माण गर्ने ठाउँमा र महत्त्वपूर्ण स्थानमा त्यहाँको लिडरसिप विकास भएर पनि आएन, यो कुरा साँचो नै हो। यो निकै गम्भीर कुरा पनि हो। तपाईँले ठिकै कुरा उठाउनु भयो, तपाईँले पूर्वलाई जान्नु नै पनि भएको छ। यो बहस अहिले हाम्रो पार्टीभित्र पूर्वमा सुरु भइसकेको छ। बाहिरबाट नेतृत्व जानुपर्ने, बाहिरबाट गएर नेतृत्व गरिदिनु पर्ने, त्यो प्रकारको आयातित भन्दा पनि अब त्यहीँको जमिनबाट त्यहीँको वर्ग सङ्घर्ष र त्यहीँको अन्तर सङ्घर्षको भट्टीबाट लिडरसिप जन्मिनुपर्छ र नेतृत्वदायी भूमिकामा आउनुपर्छ। त्यसो गरेर त फेरि पनि हामीले के गर्नुपर्ने भने आम रूपमा सङ्गठन त जनता बिचमा विस्तार पनि गर्नुपर्छ र परिणाम पनि दिनुपर्छ। त्यसै लिडरसिपको कुरा मात्रै गरेर भएन, आर्टिफिसियल ढङ्गले रातारात लिडरसिप जन्माउँछु भन्न पनि भएन, फेरि घर बनाए जस्तो। ले गर्दा तपाईँले भनेको कुरामा यो सैद्धान्तिक रूपमा पनि त्यो कुरा ठिक छ र इन प्र्याक्टिकल जाँदा पनि हामी अब अहिले चाहिँ आफैतिर निर्मम बन्दै समीक्षा गर्दै यो लाइनमा एक नम्बर प्रदेश अगाडि बढेको छ अहिले।
कोशी प्रदेशमा एमाले सबैभन्दा ठुलो पार्टी हो। यो प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीकै गृह नगर पनि, गृह जिल्ला पनि। तपाईँ आफै पनि दमक नगरपालिकाको मेयरमा निर्वाचन लडिरहेको मान्छे, तपाईँ अहिले के देख्नुहुन्छ? एमाले र केपी ओलीलाई चुनौती दिन सक्ने अवस्था छ तपाईँहरूको?
पहिलो कुरा के भन्नुहोस् भने एमाले सबैभन्दा इतिहासमै कमजोर भएको भनेको अहिले हो र एमालेको ओह्रालो यात्रा सुरु भयो, हाम्रो उकालो यात्रा सुरु भयो। यो कुरा छ्याङ्गै देखिया छ, घाम तिनको घाम जस्तै छ्याङ्गै देखिया छ। एमालेको ओह्रालो यात्रा सुरु भएको मात्र नै एमालेको नेतृत्वमाथि ठुलो सङ्कट पैदा भएको, गम्भीर प्रश्न आम जनताका लेभलबाटै उठेको र नेतृत्वमाथि अविश्वास पैदा भएको भनेको इतिहासमा यो सबभन्दा पहिलो पटक हो। अब एमालेलाई हिजोको ठाउँमा तपाईँ हामीले देख्दैनौँ, भेट्दैनौँ। जनताले त्यो रुचाएको छैन, एमालेको नेतृत्वलाई त्यो रुचाएको छैन, एमालेको नीतिलाई त्यो रुचाएको छैन। देख्नुभएको त यो सरकारमा अहिले हुँदाखेरि एमालेप्रति कस्तो नेगेटिभ छ, सरकारप्रति कस्तो नेगेटिभ छ। त्यो भनेको एमालेप्रति हो, त्यो भनेको एमालेको नेतृत्वप्रति हो। यो त तपाईँ हामीले बुझेकै कुरा हो। र चाहे त्यो दमकमा होस्, मेरो आफ्नै नगरको कुरा गर्नुहोस्, चाहे निर्वाचन क्षेत्रको कुरा गर्नुहोस्, चाहे झापाको कुरा गर्नुहोस्, चाहे त्यो एक नम्बर प्रदेशको कुरा, एमाले अब हिजोको अवस्थामा छैन। ऊ धेरै हल्लिसक्यो, धेरै कमजोर भइसक्यो, धेरै शिथिल भइसक्यो। यो कुरा त सबैले बुझेको कुरै त हो। खालि 2-3 वर्ष पर्ख्यौँ न, अब चुनावले परिणाम देखाइहाल्छ एमालेको अवस्था के हुन्छ र हाम्रो अवस्था के हुन्छ भन्ने कुरा।
जनताले यो माओवादी पार्टीलाई फेरि विश्वास गर्नुपर्ने, फेरि समर्थन गर्नुपर्ने अथवा माओवादीको पक्षमा भोट हाल्नुपर्ने कारण चाहिँ के?
कारण तिनवटा। पहिलो कारण के भने यो व्यवस्था माओवादी पार्टी, माओवादी जनयुद्ध र माओवादी नेतृत्व, माओवादीका हजारौँ कार्यकर्ताले लडेर भिडेर पसिना बगाएर रगत बगाएर हजारौँ शहीदको बलिदानबाट यो व्यवस्था आएको हो। त्यसकारण जोत्ने हामी, खन्ने हामी, रोप्ने हामी, फलाउने हामी, खाने अर्को हुँदैन, रजाइ गर्ने अर्को हुँदैन दुनियाँमा। त्यसकारण यो माओवादीले ल्याएको व्यवस्था भएको हुनाले माओवादीलाई नै यो नीति, जसको नीति उसको नेतृत्व दिनुपर्छ एक, त्यसकारण जनताले दिन्छन्। दोस्रो कुरो, माओवादी पार्टीले यो बिचमा सरकारमा हुँदा 18 महिनामा अर्काको बैशाखी टेकेर बनेको सरकार, साँच्चै आफ्नो बहुमतको सरकार होइन, अर्काको बैशाखी टेकेर बनेको सरकारले त त्यति राम्रो काम गर्यो सुशासनको पक्षमा, समृद्धिको पक्षमा, सामाजिक न्यायको पक्षमा, भ्रष्टाचारमुक्त समाजको पक्षमा भने यसलाई भोट नदिएर कसलाई दिने? तेस्रो कुरा, नीतिगत हिसाबले पनि माओवादीले त के भनेको छ भने यो वर्गप्रति, उत्पीडित जाति समुदाय वर्ग लिङ्गप्रति त माओवादीले अहिले प्रतिबद्ध छ नि त। बिचमा माओवादीले केही गल्ती कमजोरी गर्यो, नियतवश होइन, नीतिगत हिसाबले पनि होइन, सीमाजन्य कमी कमजोरी भयो, हामी सबैको भयो, सरकारमा हुँदा होस् या सरकारमा बाहिर रहँदा पनि हाम्रा कमजोरी भए, तर माओवादीले त निर्माण समीक्षा गरेर आइसक्यो। अब जनताभन्दा हाम्रो अर्को विकल्प छैन। हामी जनतामा आयौँ, हामीले विगतमा गरेका गल्ती कमजोरी पनि तपाईँले देख्नु नै भएको छ, हामीले गरेका राम्रा कामहरू पनि तपाईँहरूको आँखाले छ्याङ्गै छ। दुधको दुध पानीको पानी छुट्याउन सक्ने अवस्थामा हुनुहुन्छ। अब हामीलाई एकचोटि मौका दिनुहोस्। हामीलाई मौका दिनुभयो भने हामी सुशासन, समृद्धि, सामाजिक न्यायसहितको समाजवाद नेपालमा भित्र्याउँछौँ भन्ने हामीले जुन अठोट गरेका छौँ त्यसका निम्ति पनि आम जनताले भोट दिन्छन्। यिनै कारणले हामीलाई भोट दिनुपर्छ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। मैले एउटा फरक प्रसङ्ग, तपाईँ दमक नगरवासी भएको कारणले पनि यो विषयलाई जोड्न चाहेँ। दमकमा बनेको अग्लो भ्यू टावरको विरोध पनि थुप्रै पक्ष पाटाहरूबाट भइरहेका छन् र समर्थनमा भन्ने गरिन्छ ती विरोधीहरू चाहिँ विकास विरोधी हुन् है। यसलाई चाहिँ यसको विरोध किन भएको हो, के देख्नुहुन्छ तपाईँ त्यहीँको स्थानीयवासी र एउटा राजनीतिक मान्छे पनि?
भ्यू टावरको विरोध अधिकांशले गरेका छन्, समर्थन गर्नेले पनि मनैदेखि गरेका होइनन्। यो कुरा पनि बुझ्नुहोला। नेपालको विकासको सापेक्षित मोडल हेर्दा र सापेक्षित आवश्यकताबाट हेर्दा अहिले नेपालमा भ्यू टावर कहीँ पनि चाहिएको छैन, कहीँ पनि चाहिएको छैन। दमकको कुरै मात्रै नगर्नुहोस्, नेपालको आवश्यकता अहिले भ्यू टावर होइन। नेपालको अहिलेको आवश्यकताहरूको स्वास्थ्य मेडिकल कलेजहरू, ठुल्ठुला शिक्षालयहरू हो। हामीले त हाम्रो पार्टीको तर्फबाट मैले त पटक पटक के भन्दै आएको छु भने त्यहाँ भ्यू टावर बनाउने संस्था चाहिँ एउटा ठुलो सट्टामा चाहिँ ठुलो मेडिकल कलेज, सरकारी अस्पताल खोलौँ न। हामीले पटक पटक भन्यौँ, त्यहाँ अब भ्यू टावर बनि नै सक्यो, अरबौँ पैसा राज्यको लगानी बन्यो, लगानी भइसक्यो। अब भ्यू टावर चाहिँ भग्नावशेष हुने, भूत बङ्गला हुने खतरा बढेर गएको छ। अहिले निजी कम्पनीलाई दिएर त्यसलाई चाहिँ अलिकति सञ्चालनमा ल्याउनलाई सरकारले सोचेको त छ, तर जति लगानी राज्यको भएको छ त्यसको आउटपुट हुँदैन, त्यसको ब्याज पनि उठ्दैन। अरू कुरा छोड्नुहोस्, भ्यू टावर हेर्न भने कोही पनि जाँदैन, त्यो भ्यू टावरको लागि भने यहाँ कोही पनि जाँदैन त अहिले। त्यसकारण यो अनुत्पादक काम भयो। विकासको ठिक ढङ्गले विकासलाई हेर्ने तरिका नेतृत्वको पुगेन, राज्यको पुगेन। अब मैले व्यक्ति विषयलाई किन आलोचना गरिरहनु? उहाँ पनि कसैको नियोजित डिजाइनमा फस्नुभएको हो। कमरेड केपी ओली पनि आफ्नो दृष्टिकोणभन्दा पनि कसैको नियोजित, अब यो कसको भन्नु नसोध्नु होला अहिले मलाई, त्यो।
त्यो राम्रोसँग मलाई चाहिँ त अरूलाई कसैलाई थाहै छैन, मलाई गहिरो गरी थाहा छ, मलाई त्यसको सबै कुरा थाहा छ।
भनिदिनुहोस् न त, त्यो कसको डिजाइनमा केपी ओली फस्नुभयो?
कमरेड केपी ओली फस्नुभयो, उहाँले आफ्नो गल्ती स्वीकार नगर्नु भएको, उहाँले गल्ती स्वीकार गरे भए हुन्थ्यो, उहाँ फस्नुभयो अरू अरूको डिजाइनमा।
डिजाइनकर्ता पनि भनिदिनुहोस् न।
त्यो भ्युटार अरू कसैको डिजाइन थियो, त्यो डिजाइनमा उहाँ फस्नुभएको। तपाईँले सोध्नु ल प्रधानमन्त्रीज्यूलाई,
तपाईँलाई थाहा छ भन्नुभयो, हामीले यतै सोध्यौँ नि त।
उहाँ अझै अरू अरू कुरा फस्दै हुनुहुन्थ्यो, उहाँ अझै अरू अरू कुरा फस्दै हुन्थ्यो, अझै फस्दै हुनुहुन्थ्यो। सम्यकले बच्नु भएको छ।
डिजाइनकर्ताको खुलासा गर्न डर हो।
अहिले नगरौँ, अहिले नगरौँ, म कुनै दिन खोल्छु। उहाँ नराम्ररी फस्नुभएको, त्यो दमकको गहिरोमा लगेर भ्युटार बनाउनु जरुरी थिएन क्या। हुन त अब नबनेको भन्दा बनेको राम्रो, अन्त भएको भन्दा दमकमा भएको राम्रो। तर बाबा त्यो अरबौँ दुई दुई अरब लगानी गरेर भ्युटार बनाउनु भन्दा त्यो ठुलो मेडिकल कलेज, त्यो भ्युटारको मुनि मान्छे पानी खान नपाएर मरिरहेछन्, त्यो भ्युटारको मुनि 20,000 उपचार गर्न नसकेर चाहिँ मान्छे मरिरहेछन्, उपचार गर्ने खर्च नभएर। सुकुम्बासीहरूको भ्युटारबाट के सुकुम्बासीहरूको बस्ती हेर्नलाई भ्युटार बनाउने त्यहाँ, त्यही भ्युटार त्यहाँ बनाउनु सट्टा 3 किलोमिटर माथितिर चपेटीमा इलाम आउँछ, दमकै केन्द्र हो त्यो, त्यहाँ बनाइदिएको थियो भने यसको आधा पैसाले पुरै झापा देखिन्थ्यो, मोरङ देखिन्थ्यो, त्यति अग्लो ठाउँबाट अग्लो ठाउँमा पुगिन्थ्यो। विकास चाहिँ के भने मौलिकताको आधारमा, आवश्यकताको आधारमा हुनुपर्छ। केमा मै छैन केमा घिउ भने जस्तो भयो क्या अहिले यो। त्यसकारण यो चाहिँ मिलेन। कमरेड केपी ओली अरू कुरा फस्दै हुनुहुन्थ्यो, यस्तै यस्तै गरेर फस्नुबाट उहाँ बच्नुभयो, एउटा भ्युटारमा उहाँ सीमित हुनुभयो।
अन्त्यमा राजनीतिक रूपमा तपाईँ नेतृत्व गरिरहेको पार्टीको अभियान केही थप छन्?
म पार्टीको प्रदेश कोषाध्यक्ष भएको हैसियतले म के भन्न चाहन्छु भने हामी 12 गतेबाट जनतासँग माओवादी भन्ने अभियान लिएर हामी अध्यक्ष प्रचण्डकै नेतृत्वमा झापाबाटै सुरु गर्दैछौँ। झापाको झापा गाउँपालिकाबाटै सबै आम जनसमुदायहरूलाई, मिडियाकर्मीहरूलाई 12 गतेको लागि निम्तो पनि म गर्न चाहन्छु, तपाईँहरूलाई पनि निम्तो गर्न चाहन्छु। अध्यक्ष प्रचण्डले एउटा नेपाललाई समाजवादतिर लैजानको लागि एउटा ठुलो सपना देख्नु भएको छ र त्यसका निम्ति युवा जस उहाँसँग पैदा भएको छ। हामी जति पनि उहाँसँग हिँड्यौँ, उहाँको क्रियाशीलतालाई, उहाँको भूमिकालाई, उहाँको चाहिँ सबै कुरालाई हेर्दाखेरि उहाँ चाहिँ एउटा नौजवान जस्तो भएर आउनु भएको छ। हामी मणिवाक पनि सँगसँगै गएका छौँ। यी सबै कुराले हेर्दाखेरि फेरि नेपाल एउटा नयाँ मार्गबाट नयाँ ठाउँमा सिफ्ट गर्ने अवस्थामा पुगेको छ। सबैले माओवादी पार्टी र अध्यक्ष प्रचण्डको यो अभियानलाई समर्थन गरौँ। शिक्षामा नयाँ बदलाव ल्याउन जरुरी छ। यसका निम्ति यो पार्टी त्यो पार्टी नभनिकन शिक्षा बदल्न चाहने जतिहरू हामी एउटा मोर्चामा आउँ र नेपालको शिक्षा बदलेर देखाउँ। नेपालको शिक्षा बदलियो भने नेपाल बदलिन्छ। हाम्रा 10 वर्ष जनयुद्ध र जनआन्दोलनका शहीदहरूको सपना पुरा हुन्छ। म यही कुराको अपिल र अनुरोध गर्दै तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हस् त, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, हाम्रो स्टुडियोसम्म आइदिनु भयो र थुप्रै विचारहरू पनि राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.
हवस् त आदरणीय दर्शक एवं श्रोतावृन्द, हामीले आज कुराकानी गर्यौं माओवादी केन्द्र कोशी प्रदेशका कोषाध्यक्ष तथा सरस्वती मावि झापाको व्यवस्थापन समितिका अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग हामीले गगन पुरी उहाँसँग हामीले यो कुराकानी गर्यौं। यो कुराकानीसँगै आजको कार्यक्रमको समय पनि यहीँ सकिएको छ। तपाईँका कुनै सल्लाह सुझाव प्रतिक्रिया छन् भने हामीलाई इमेल गर्न सक्नुहुन्छ mirmireonline@gmail.com मा। हामी फेरि पनि अन्य यस्तै विषयवस्तुहरू फरक विषयवस्तुका साथ कुराकानी गर्न उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि प्राविधिक मित्र राजकपुर महर्जन र गणेश कोइराला सहितको टिमलाई धन्यवाद दिँदै म सृजना पनि बिदा हुन्छु। हाम्रो भेट अर्को कार्यक्रममा पुनः हुने नै छ। नमस्कार, शुभ दिन।